श्री ५ बडा महाराजधिराज पृथ्वीनारायण शाहका नाति तथा राजा प्रतापसिंह शाहका छोरा राजा रणबहादुर शाह सानैमा नेपालको राजा भए भने अत्यन्तै सन्की स्वभावका थिए यिनी। रणबहादुर शाह नेपालका शाहवंशीय राजा थिए। राजा प्रतापसिंह शाहको देहान्तपछि उनका 2.5 वर्षका छोरा रणबहादुर शाह नेपालको राजा भएका थिए। उनकी माता राजेन्द्र लक्ष्मीले अभिभावकका रूपमा नायबी पद ग्रहण गरेर शासनको बागडोर हातमा लिएकी थिइन्। राजेन्द्र लक्ष्मीको देहान्तपछि रणबहादुर शाहका काका तथा बडा महाराजधिराज पृथ्वीनारायण शाहका माइला छोरा राजकुमार बहादुर शाहले रणबहादुर शाहको नायबी ग्रहण गरेका थिए। रणबहादुर शाहलाई इतिहासकारले अविवेकी, हतार गर्ने स्वभावका, सत्य असत्य नछुट्याउने, विवेक नभएका, अदूरदर्शी भनेर टिप्पणी समेत गरेका छन्। तर जीवनको उत्तरार्धमा यिनमा राजनीतिक व्यवहार विकसित भएको थियो। विक्रम सम्वत 1863 साल वैशाख महिनामा आफ्नै सदोहर भाइ शेरबहादुर शाहले हानेको खुकुरीको चोटबाट यिनको मृत्यु भएको थियो। यिनको बाल्यकालमा यिनकी माता रानी राजेन्द्र लक्ष्मीले यिनको नायबी पद ग्रहण गरी पश्चिममा तनहुँ, लमजुङ तथा कास्कीको एकीकरण अभियान सञ्चालन गरेकी थिइन्। रानी राजेन्द्र लक्ष्मीको देहान्तपछि रणबहादुर शाहका काका बडा महाराजधिराज पृथ्वीनारायण शाहका माइला राजकुमार बहादुर शाहले रणबहादुरको नायबी ग्रहण गर्दै नेपालको एकीकरण अगाडि बढाएका थिए।